मांसाहार गरेर व्रत बस्ने चलन त्यति छैन। एक दुई दिन अगाडिदेखि शुद्ध बस्नुपर्छ भन्ने छ। एक दिन अगाडि भए पनि चाहिँ चोखो बस्नुपर्छ, लसुन प्याज पनि खानुहुन्न भन्ने प्रकारको त्यो प्रकारको भनाइ छ, त्यो प्रकारको बुझाइ छ। त्यस कारणले चाहिँ गरेर अथवा रक्सी खाएर चाहिँ दर मनाइन्छ भन्ने कुरा चाहिँ अब अहिलेको समाजको बुझाइ हो त्यो, हैन। तर खास अब मान्यता के हो त भन्दाखेरि तपाईँ शारीरिक रूपले पनि शुद्ध रहनुहोस् र मानसिक रूपले पनि शुद्ध रहनुहोस् भन्ने हो क्या। व्रतको मुख्य उद्देश्य, व्रत भनेको नियम हो क्या। तपाईँ मर्यादामा बाँधिनुलाई व्रत भन्छ, सङ्कल्प लिनु भनेको व्रत हो। तपाईँले जस्तो आज दिनभरि म पानी खाँदिनँ भन्यो भने त्यो तपाईँको सङ्कल्प हो। तपाईँले आफूलाई एउटा नियममा बाँध्नुभयो कि म आज दिन हो धैर्य हो, त्यसले तपाईँलाई के गर्छ, मानसिक रूपले र शारीरिक रूपले तपाईँलाई अनुशासित बनाउँछ, तपाईँलाई चाहिँ नि तपाईँमा धैर्य चाहिँ नि बढाउँछ, तपाईँमा सकारात्मकता बढाउँछ, तपाईँमा अनुशासन बढाउँछ, तपाईँलाई मर्यादित हुन सिकाउने हो क्या।
त्यसले आफूलाई धैर्यतामा राख्न सिकाउँछ व्यक्तिलाई।
त्यो व्रत भनेको त्यो चिज हो। यदि ती चिजहरूलाई अनुसरण गर्न सकिँदैन अथवा त्यो चिजलाई महसुसै गर्न सकिँदैन भने त्यो व्रत फेरि कामको व्रत हुँदैन, त्यो व्रत बस्नुको औचित्य कुनै पनि हुँदैन क्या, होइन। र महिलाले नै किन व्रत बस्छ त? अब हेर्नुहोस् है, महिलाले नै किन व्रत बस्छ भन्दाखेरि किनभने उनीहरूमा त्यो एकाग्रता देखिन्छ। मैले भने नि त्यो जिम्मेवारी उनीहरूलाई दिएको छ क्या। जस्तो वैदिक मान्यता नै के हो भन्दाखेरि प्रकृति बिना पुरुषको पनि कुनै औचित्य छैन भन्ने कुरा। सृष्टि
यो प्रश्न नै उठ्छ नि, महिलाले चाहिँ व्रत बसिदिनु पर्ने श्रीमानको लागि, श्रीमानले किन व्रत नबस्ने भन्ने।
हो, त्यो कारण छ। त्यो कारण के छ भन्दाखेरि प्रकृतिको अभावमा पुरुष पनि अस्तित्वहीन छ। पुरुषको अस्तित्व महसुस हुनको लागि प्रकृतिको आवश्यकता छ र प्रकृति भनेको सृष्टि हो क्या। हो त्यो सृष्टि नारी नै सृष्टि हो। हेर्नुहोस्, नारी बिना पुरुष एक्लैले केही पनि गर्न सक्दैन वास्तवमा भन्यो भने। त्यही भएर हाम्रो शास्त्रले नारीलाई चाहिँ शक्तिको रूपमा राखेको छ। कसको शक्ति त भन्दा पुरुषको शक्तिको स्रोत नारी हो भन्छ क्या। जस्तो देवी दुर्गाको चाहिँ अवधारणा जुन निर्माण भयो, दुर्गाजीको प्राकट्यको जुन कथा छ, त्यो कथा हेर्नु भने तपाईँले के पाउनुहुन्छ? त्यो महिषासुर भन्ने राक्षसलाई कुनै देवताले मार्न नसकेपछि ती सबै देवताहरूको तेजबाट उत्पन्न भएको शक्ति भनेको के थियो त? नारी शक्ति थियो नि। अनि त्यो नारी शक्तिले महिषासुरलाई मारेको भन्ने कन्सेप्ट आउँछ भनेपछि त शक्तिको स्रोत, मैले अघि पनि भने नि, हामीले एउटा वृक्षलाई जन्माउनुको लागि, उत्पन्न गर्नुको लागि पनि धरतीमुनि बिउ राख्नुपर्छ। किन धरतीसँग त्यो क्षमता छ कि तपाईँले रोपेको चिजलाई आकार दिने क्षमता धरतीसँग छ। त्यो नारी भनेको त्यो चिज हो क्या। त्यो तपाईँले रोपेका हरेक चिजलाई परिणाम दिने कसले भन्दा नारीले दिने भएको हुनाले र उसको अभावमा पुरुष एक्लैले केही पनि गर्न नसक्ने भएको हुनाले उसलाई यस्तो महत्त्वपूर्ण महत्त्वपूर्ण जिम्मेवारी दिएको कि तिमीले गर, तिमीले गर्यो भने सार्थक हुन्छ भनेको। जस्तो सावित्री सत्यवानको कथा छ, सत्यवान मरिसकेको मान्छे सावित्रीले यमराजलाई भेटेर यमराजलाई चाहिँ मेरो पतिलाई जिउँदो गर, मेरो पतिको प्राण फिर्ता गर भनेर आफ्नो पतिलाई जिउँदो बनाएको कथा हामी पढ्छौँ। सावित्री सत्यवानको कथा त्यो कथा हो, होइन। त्यहाँ पनि के देखेको छ त भन्दाखेरि मृतक पतिलाई जिउँदो बनाउने सामर्थ्य कोसँग छ त? सावित्रीसँग छ। हो त्यो नारी भनेको त्यो हो क्या। त्यही काम पुरुषबाट सम्भव भएन। पुरुषबाट सम्भव हुन्थ्यो भने त पुरुषले बस्थ्यो होला,
अब यो पुरुषले पनि बस्ने रहेछ नि। पश्चिमतिर चाहिँ एउटा थारू समुदायमा चाहिँ यही भाद्र महिनामै आइतबारको दिन पारेर चाहिँ पुरुषहरूले एउटा व्रत बस्ने रहेछन्, आठबारी व्रत भनेर
होइन। पुरुषका व्रतहरू, पुरुषले व्रत बस्ने व्रतहरू पनि छन्। जस्तो अब शिवरात्रिमा महिलाले मात्रै बस्ने भन्ने हुँदैन, पुरुषले पनि बस्न पाउँछ, होइन। दसैँको जसले चाहिँ नि अब त्यो दसैँ चाहिँ नि साधना गर्छ, उसले दसैँको नवदुर्गाको साधना गर्नेहरूले बसिराखेका हुन्छन्।
नवदुर्गाको
ती चिजहरू छँदैछन्। तर मैले भनेको जस्तो विशेष गरी महिला पर्व आउने बित्तिकै महिलाहरूले व्रत बस्ने एउटा बुझाइ नै त्यो छ नि, होइन।
हो।
जस्तो हाम्रो अस्ति अब गौरा पर्व सम्पन्न भयो, त्यहाँ पनि प्राय महिलाहरूले नै त्यो पर्व सम्पन्न गर्ने हो। अब त्यो गौरा र तीजको कनेक्सन भनेको पार्वतीजी नै हो फेरि, होइन।
छठमा पनि महिलाहरू नै।
महिलाहरू प्राय महिलाहरूले बस्छ र उनीहरूले व्रत बस्दाखेरि उनीहरूले के कामना गर्छ त भन्दा मेरो परिवार चाहिँ निरोगी होस्, सुख शान्ति छाओस्, समृद्धि आओस् भनेर कामना गरिरहेको हुन्छ। त्यो जिम्मेवारी किन दिएको त भन्दा किनभने उनीहरूमा त्यो सामर्थ्य छ। त्यो सामर्थ्य भएको हुनाले तिमीले गरेर सम्भव हुन्छ भनेको। त्यही भएर मैले उदाहरण सावित्री सत्यवानको दिएँ क्या। पतिको प्राण फिर्ता ल्याउन सक्ने सामर्थ्य रहेछ त सावित्रीसँग, त्यो कथाले प्रमाणित गर्यो नि त। त्यही प्रकारको सामर्थ्य पुरुषसँग छ कि छैन भन्दाखेरि त्यो शङ्कास्पद देखियो क्या।
त्यही कारणले गर्दाखेरि जसको सामर्थ्य छ त्यसले गर्ने हो। सामर्थ्य नभएकोले गर्दाखेरि त्यसले फल नदिन सक्छ, सामर्थ्य भएकोले गर्दा फल आउँछ। जस्तो तपाईँको के अरे यो स्वस्थानी व्रत कथाको पनि कहानी त त्यस्तै छ नि हैन। हराइसकेको मान्छे घर फर्केर आएको भन्ने कहानी हामी पढ्छौँ भनेपछि त्यो के हो त भन्दाखेरि त्यो जसले त्यो गर्ने सामर्थ्य राख्छ, जोसँग त्यो सामर्थ्य छ उसलाई जिम्मा दिएको हो। यहाँनिर चाहिँ यो लैङ्गिक विभेद भन्ने कुरा चाहिँ अहिलेको नजरले हेर्ने हो मान्छेले हैन। तथापि फेरि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आजको दिनमा कसैलाई व्रत बस्नको लागि बाध्य गराइएको छैन र हाम्रो धर्मशास्त्रको
तर व्रत बस्नेहरू हेर्नुहोस् त, युवा पुस्तामा नि एकदम मोह छ नि अहिले होइन धर्मप्रति।
हैन त्यो त स्वास्थ्यको लागि पनि फाइदाजनक छ नि। अब अहिले त तपाईँको विज्ञानले पनि प्रमाणित गरिदिइसकेको छ कि व्रत बस्नु स्वास्थ्यका लागि फाइदाजनक छ भनेर। त व्रत बस्नु एकातिर तपाईँको मानसिक र शारीरिक स्वास्थ्यका लागि फाइदाजनक भयो
तर निर्जला व्रत पानी समेत नखाइकन व्रत बस्ने हो त अहिले भनेर प्रश्न गर्छन् नि।
हैन,
अहिले त अब फलफुलहरू खान थाले, पानी पनि खान थाले।
त्यो वाहियात कुरा हो क्या। सुन,
पहिला पहिला देखिन्थ्यो, आजभन्दा 10, 20, 20, 30 वर्ष अगाडि त पानी समेत नखाइकन व्रत बसेको पनि देखिन्थ्यो नि अभिषेकजी।
अब व्रत भनेको मैले अघि भने व्रतलाई नियममा बाँध्ने हो। त्यो व्रतको उद्देश्य तपाईलाई मानसिक र शारीरिक रूपले स्वस्थ राख्ने, विकार रहित राख्ने हो, तपाईमा पोजिटिभ इनर्जी एक्टिभ गराउनुको लागि व्रत हो क्या। पहिलो कुरा त्यो बुझ्नु पर्यो। दोस्रो कुरा व्रत भनेको सामर्थ्य अनुसारको हुन्छ। जसको सामर्थ्य जति छ त्यसले त्यो अनुसारको व्रत बस्ने हो। जसले निर्जला व्रत बस्न सक्छ त्यसले निर्जला व्रत बस्ने हो। जसले निर्जला व्रत बस्न सक्दैन त्यसले पानी पिउने हो। त्यसले नसकी नसकी पनि निर्जला बस भन्दैन। तपाईँलाई विकल्प दिएको छ, पाउने एकछिन विकल्प दिएको छ। तपाईँले गर्न सक्नुहुन्छ निर्जला गर्नुहोस्, निर्जला गर्न सक्नुहुन्न तपाईँ जल पिउनुहोस्, फलाहार फल के अरे फल नखाइकन गर्नुहोस्। होइन फल नखाइकन गर्न सकिँदैन भने तपाईँ फल पनि खानुहोस् भने नि। अनि म रोगी भएँ, म वृद्ध भएँ, म अशक्त भएँ, म नसक्ने भएँ भनेपछि ल तपाईँ व्रत पनि नबस्नुहोस्, तपाईँलाई छुट दिएको छ। त्यो त तपाईँको मानसिक अवस्था र तपाईँको शारीरिक अवस्थाले कुन चिजलाई ग्रहण गर्न सक्छ त्यो चिजलाई ग्रहण गर्ने हो, त्यो अर्काको देखासिकी गर्ने होइन। र हाम्रो शास्त्रले विकल्प नै विकल्प दिएको छ क्या। हाम्रोमा अनिवार्यता भन्ने कुरा कहीँ पनि लादेको छैन। त्यसकारण यो चाहिँ लोकतान्त्रिक धर्म हो क्या। यो हिन्दू धर्म भनेको ओभर लोकतान्त्रिक धर्म किन भन्दा तपाईँलाई विकल्प दिएको छ, सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न भने नगर्नुहोस् भन्छ क्या। तपाईँले जबरजस्ती गर्नै पर्छ गर्नै पर्छ गरिनस् भने तँलाई पाप लाग्छ, त नर्कमा जान्छस्, तँलाई चाहिँ नि आगोमा डढाइदिन्छ भन्ने त्यस्तो प्रकारको त्रास हामी कहाँ छैन। उसले के भन्छ, मानसिक र शारीरिक स्वास्थ्य अनुसारले, क्षमता अनुसारले, सामर्थ्य अनुसारले गर भन्छ क्या।
अब यही सँगसँगै अब तपाईँले अधिकार कर्मीको कुरा गर्नुभयो होइन?
तपाईँलाई अब हेर्नुहोस्, पख्नुहोस्, त्यसमा पछि जाउँला। जस्तो पार्वतीजीले शिवजीलाई प्राप्त गर्नको लागि व्रत बसेकी थिइन् भनिन्छ हैन, त्यसैबाट तीजको चाहिँ नि यो अवधारणा सुरु भएको भन्छ। पार्वतीजीले त हजारौँ वर्ष तपस्या गरेको भन्ने कहानी आउँछ पुराण पढ्नुभयो भने। अब आजको मान्छेलाई त त्यो सम्भव लाग्दैन, पत्याउँदैनन् पनि, तर शास्त्रको कुरा हो नि त्यो। त्यो के हो त भन्दा त्यो पार्वतीजीको क्षमताले त्यो भ्यायो, उहाँले गर्नुभयो। अब आजको मान्छेले चाहिँ सक्दैन अनि म पार्वतीजीको जस्तो गर्छु भन्न थाल्यो भने त दुई दिनमा चैट हुन्छ त मान्छे त, हैन। जस्तो श्रीकृष्णजीले कान्छी औँलामा गोवर्धन पर्वत उठाउनु भयो, अब आजको मान्छेले पत्याउला नपत्याउला, तर हाम्रो शास्त्रमा त्यो कहानी छ हैन, अलौकिक कहानी। फेरि अलौकिक कहानी सबैका शास्त्रमा छन्, हाम्रामा मात्रै छन् भन्ने कुरा पनि होइन। फेरि त श्रीकृष्णजीले चाहिँ नि कान्छी औँलामा गोवर्धन पर्वत उठाउनु भएको थियो, त्यो उहाँको सामर्थ्यको कुरा थियो क्या। अब आज म कृष्ण भक्त हुँ भनेर मान्छे चाहिँ कान्छी औँला लगेर पहाड उठाउँछु भन्न थाल्यो भने उठाउन सक्छ? सक्दैन, किनभने उसको सामर्थ्य मानसिक र शारीरिक रूपले ऊ श्रीकृष्णको लेभलको छैन। हो त्यो कारणले गर्दा तपाईँको अभ्यास, तपाईँको नियम, तपाईँको व्रत, तपाईँको पूजापाठ, तपाईँको कुनै पनि कुरा भनेको के हो त भन्दा तपाईँको ऊर्जाले कति सहयोग गर्छ, तपाईँ र शारीरिक र मानसिक रूपले तपाईँ कति परिपक्व हुनुहुन्छ, कति सामर्थ्यवान हुनुहुन्छ, त्यो अनुसारले तपाईँले गर्ने हो। र यो चिजलाई त गर्नको लागि फेरि यसरी नै गर्नको लागि है, आफू अनुरूप गर्नको लागि तपाईँको शास्त्रले तपाईँलाई अनुमति दिएको छ भने तपाईँ समाजको देखासिकी गर्ने कि शास्त्रको चाहिँ विधिमा तपाईँ जाने त?
यो तीजमा होइन महिला अधिकारको कुरा, त्यो पनि विशेष गरेर चाहिँ जो विवाहित दम्पति छन्, विवाहित महिलाले व्रत बसिसकेपछि साँझ पख चाहिँ श्रीमानको खुट्टाको गोडाको पानी धोएर खाने जुन चलनलाई लिएर पनि प्रत्येक तीजमा चाहिँ प्रश्न उठ्छन्।
अब महिला अधिकारको कुरा तपाईँले गर्नु,
यो चाहिँ महिला अधिकारको हनन भयो भन्ने कुराहरू उठ्छन्, यो पितृसत्तात्मक समाजका कुराहरू उठ्छन्। त्यो शास्त्रले नै त्यसो भनेको छ, गोडा धोएर पानी खानुपर्छ भनेर।
त्यो विषयमा विस्तृत रूपले मलाई जानकारी छैन, तर मेरो परिवारमा मैले मेरी आमाले मेरो बुवाको खुट्टा धोएर पानी खाएको मैले कहिले पनि देखिनँ। भनेपछि यो समाजको अनिवार्यता होइन, यो कुनै एउटा विशेष ठाउँमा हुनसक्छ, कुनै समुदायभित्र हुनसक्छ, कुनै क्षेत्रमा हुनसक्छ।
जस्तो
त्यो चिजहरू त्यो समग्र सबैले गर्नै पर्छ, सबैले यसलाई अपनाउनै पर्छ भन्ने प्रकारको होइन।
गत वर्ष पनि हाम्रो पत्रकार हुनुहुन्छ ऋषि धमलाजी, एलिजा गौतमजीले त्यो तस्बिर निकै भाइरल भयो गोडा धोएर पानी खाएको।
होइन, त्यो त त्यो यस्तो हो क्या, सुन्नु न, एउटा कुरा के छ भने नि, एउटा कुरा हामी के बुझौँ भने हाम्रो समाजको एउटा संरचना हो। भले आज कतिपय कुराहरूसँग हामीलाई विमति छ, कतिपय कुरालाई हामी गलत जस्तो देख्छौँ, यो कमजोर पक्ष हो भन्ने हामीलाई ठान्छौँ, हामी आजको त्यो बुझाइ हाम्रो। हिजोको समाजले एउटा संरचना निर्माण गरेको, त्यो संरचना निर्माण गर्दाखेरि उसले आफ्नो मौलिक ज्ञानलाई, विवेकलाई प्रयोग गरेको हो। त्यो संरचना निर्माण गरिराख्दाखेरि उसले भविष्यको पुस्ताले यो चिजलाई ठिक ठान्छ कि गलत ठान्छ कि भनेर चाहिँ नि भविष्यको पुस्तालाई हेरेर निर्माण गरेको होइन के। उसले त्योभन्दा अगाडिको अभ्यासहरूलाई हेरेर त्यसबाट सिकेर हाम्रो समाज सुहाउँदो यो चिज हुनसक्छ भनेर आफ्नो समाज सुहाउँदो त्यो चिज उसले निर्माण गर्यो। त ती चिजहरूको तत्कालीन परिस्थिति अनुसार, अवस्था अनुसारको त्यो बाध्यता थियो कि रहर थियो कि त्यो लादिएको थियो कि त्यो स्वीकारिएको थियो कि भन्ने कुरा इतिहासको गहन अध्ययन गरेर निचोडमा पुग्ने हो। आजको दृष्टिकोणले हेरेर हिजोको चाहिँ समयलाई ठिक र गलत हामी भन्न सक्दैनौँ। हिजोको समयको मूल्याङ्कन हिजोकै चस्माले गर्नुपर्छ, आजको चस्माले हुँदैन, एउटा कुरा। दोस्रो कुरा, एउटा स्त्री र एउटा पुरुषको सम्बन्धको कुरा हो यो। कसैले आफ्नो पतिलाई परमेश्वर देख्छ भने तेस्रो मान्छेले किन टाउको दुखाउने? मैले मेरी श्रीमतीलाई सीताजी देख्छु भनेपछि त्यो मेरो निजी कुरा हो नि। कोही अर्कोले तैँले चाहिँ तेरो श्रीमतीलाई किन देवी बनाएर चाहिँ हेरिस् भनेर चाहिँ आलोचना गर्न पाउँछ? कसैले आफ्नो श्रीमानलाई साक्षात विष्णु नै ठान्ला रे, त्यो उसको बुझाइको कुरा हो नि, उसको दृष्टिकोणको कुरा हो, उसले आफ्नो पतिलाई कुन रूपले स्वीकार्यो भन्ने कुरा हो। कसैले आफ्नो श्रीमानलाई कुट्दै हिँड्या पनि त देखिया छैन, देखिया छैन र गाउँ समाजमा भाँटा लिएर श्रीमान लखेट्ने पत्नीहरू पनि त छन् नि त। भनेपछि त्यो के हो? पति र पत्नी बिचको सम्बन्धको कुरा आलोचना गर्ने होइन। तेस्रो व्यक्तिलाई त्यो चिज ठिक लाग्दैन।
त्यो तुक छैन, दुईजना बिचको कुरा हो यो।
अनि त्यो मैले भने नि, तेस्रो व्यक्तिलाई त्यो चिज आवश्यक महसुस हुँदैन भने नस्वीकारे हुन्छ नि।
दर्शकवृन्द, लेखक तथा विश्लेषक अभिषेक जोशीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर नमस्कार, ठिक छ।
अब यति बेला हिन्दू नारीहरूको एउटा महत्त्वपूर्ण चाडपर्व हरितालिका तीज नजिकिँदैछ। हरितालिका तीज नजिकिँदै गर्दाखेरि अब त खास त्यही दिन भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म कुर्नु परेन, एक महिनादेखि अगाडिदेखि नै यसको चहल पहल हुन थाल्यो। विशेष गरी चाहिँ दर खाने नाममा चाहिँ महिनौ दिन अगाडिदेखि चाहिँ रेस्टुरेन्टमा जम्मा हुने अथवा चाहिँ कोही आफ्नै घर समाजमा मिलेर पनि मनाउने यो चलन भित्रिएको छ। खासमा सुरुमा चाहिँ हामी यही दर खाने कुराकानीबाटै सुरु गरौँ, हामी विस्तृतमा जाउँला पछि। दर खाने खास भाद्र शुक्ल द्वितीयाको दिनमा हो, शास्त्रले त्यो भन्छ, धर्मले त्यो भन्छ। तर यो एक महिना अगाडि खानु कति ठिक कति बेठिक, त्यसमा पनि रेस्टुरेन्टमा गएर मांस मदिरा सेवन गरेर गरेको पनि देखियो र कतिपयले चाहिँ त्योभन्दा बेग्लै पाटोले चाहिँ आफ्नो चेलीबेटीहरू जम्मा हुने र एउटा भोजन गर्ने, भेटघाट गर्ने किसिमले पनि बनाइएको पाइयो। यसमा आपत्ति मान्नुपर्ने अवस्था छ कि छैन?
अब यो सहरीकरण भएपछि एउटै स्थानमा जनघनत्व बढी हुन्छ क्या, हैन? अनि त्यो भएपछि कुनै पनि चिज त्यसरी नै परिवर्तन हुँदो रहेछ। पहिला पहिला तिजको अघिल्लो दिन राति पकाएर दर खाने भन्ने चलन हो क्यारे। त्यो बेला कस्तो भने गाउँ समाज हुन्थ्यो, त्यति धेरै मान्छे पनि हुँदैन थिए। अनि गाउँ समाजका चाहिँ दिदीबहिनीहरू एक ठाउँ बसेर अथवा माइत आएका दिदीबहिनीहरूले घरमा दर पकाएर खाने, त्यो एउटा भेटघाट पनि हुने, सामूहिक भेटघाट पनि हुने। अनि त्यो एउटा भनौँ विभिन्न प्रकारका आफ्ना कुराहरू सेयर गर्ने माध्यम जस्तो।
निर्धक्कले घर छोडेर माइत जाने।
माइत आएको पनि त्यो दरखाने भने त्यो समूहमा भेट हुने भयो नि त, समूहमा भेट हुने भयो। अब समूहमा बसेर हाँस्दै गाउँदै रमाउँदै अब पकाउने खाने भन्ने कुराहरू त्यो देखिन्थ्यो पहिला पहिला। अब अहिले सहरीकरण भयो, जनघनत्व पनि बढी भयो, अब एक ठाउँकोले नपुग्ने भयो कि। जस्तो अहिले तपाईँको एक महिनादेखि आयोजना हुन्छ भनेपछि त्यो वरिपरिकै समूहहरूले आयोजना गरिराखेको हुन्छ, एकअर्कालाई निम्तो दिइरहेका हुन्छन्। अनि त्यो एउटा हार्दिकता व्यक्त गरे जस्तो पनि, त्यसले आत्मीयता बढाएको जस्तो पनि र एक खालको सञ्चार गरे जस्तो, सङ्गठित भयो जस्तो पनि देखाउँछ। अब चाहिँ नि नेपालमा चाहिँ यो चाडपर्वको बेलामा रक्सी मासु भनेको फेसनै भइसक्यो, हरेक चाडपर्वमा त्यो भइसक्यो होइन। तीजमा पनि त्यो आयो। खास दर भनेको त अब माछा मासु खाने रक्सी खाने भन्ने प्रकारको त होइन, त्यो चाहिँ होइन, तर अहिले त्यो प्रकारको पनि आयो।
शाकाहारी।
किन भन्दा यो मनाउने भनेको यो एउटा फेसनको रूपमा अथवा एउटा यसलाई उत्सवको जस्तो, एउटा welcome जस्तो तरिकाले होइन, एकअर्कालाई स्वागत गर्ने जस्तो तरिकाले लिएर जाँदाखेरि यो तीजको दरभन्दा पनि तीजको छेउछाउमा यसलाई चाहिँ एउटा महिलाहरूले आफ्नो एउटा ग्यादरिङ जस्तो तरिकाले मनाइरहेको जस्तो देखिन्छ अहिले चाहिँ। यो एक महिना डेढ महिना मलाई चाहिँ यो एक हिसाबले ठिकै किन पनि लाग्छ भनेपछि त्यो वर्षभरिको फ्रस्ट्रेसन पोख्न पाइरहेको छ क्या होइन, जमघट छ
त्यसो सबै कुरालाई नकारात्मक हेर्नुपर्छ भन्ने जरुरी छैन।
होइन। अब त्यो छ नि त, अब किन एक महिना जस्तो यो एक महिनामा अब उनीहरूको यो एक महिना बितेको पत्तो पाउँदैन, कमसेकम त्यो फ्रस्ट्रेसनमा गइराखेको छैन, डिप्रेसनमा गइराखेको छैन, त्यहाँबाट बाहिर निस्किन पाइराखेको छ, भेटघाट भइरहेछ होइन, सङ्गत भइरहेको छ, बोलचाल भइरहेको छ, कुराकानी आदान प्रदान भइरहेका छन् भने एक हिसाबले सकारात्मक रूपले लिउँ। अर्को कुरा अब सहरी, मैले भने सहरी जीवन हो, सहरी जीवन भनेपछि उपभोक्तावादी चरित्र देखिन्छ नै, त्यो महिलाको तीज मात्र त्यसमा चाहिँ नि दोषी छैन, समग्र चाडपर्व नै त्यसरी नै परिवर्तन भइसकेको छ होइन। अनि फेरि तीज यस्तो पर्व रहेछ, यो महिला केन्द्रित के महिलाकै लागि भनेर तोकिएको तीज मात्रै एउटा पर्व रहेछ क्या सांस्कृतिक हिसाबले। तपाईँले धार्मिक हिसाबले इतिहास हेर्नुभयो भने अहिले संसारमा महिला दिवस भनेको जम्मा दुईटा छ,
नारी दिवस एउटा
एउटा नारी दिवस जो अन्तर्राष्ट्रिय नारी दिवस भनेर मनाइन्छ, अर्को चाहिँ हाम्रा दिदीबहिनीहरूले आमाहरूले मनाउने तीज महिला केन्द्रित पर्वको रूपमा अथवा नारी दिवसको रूपमा देखा परेको। अन्यथा यो बाहेक होइन
केही दिन अगाडि देख्यो नि, यो श्रीकृष्ण जन्माष्टमीमा त त्यहाँ बनेपामा त हजारौँलाई चाहिँ कन्या पूजा गरियो होइन।
कन्या पूजन हुन्छ। कन्या पूजन भनेको साक्षात देवीको पूजन हो, त्यो छ होइन। हाम्रोमा अब शिक्षाको जिम्मेवारी पनि देवीलाई दिएको छ, सरस्वतीलाई। अन्नको जिम्मेवारी पनि देवीलाई नै दिएको छ, धन सम्पत्ति अन्न पोषण भनेको लक्ष्मीजीलाई दिएको छ होइन, अन्नपूर्णा पनि भनेर भनेको छ। त्यसपछि गएर शक्तिको स्रोत को त भन्दा शक्तिको स्रोत पनि नारीलाई नै मानेर दुर्गालाई नै दिएको छ। त समाजलाई चाहिने त तिनवटा कुरा हो नि, एउटा स्वस्थ समाज, एउटा चाहिँ समृद्ध सभ्य अनुशासित समाजलाई चाहिने के हो त भन्दा विद्या चाहिने हो, धन सम्पत्ति चाहिने हो, अनि सुरक्षा चाहिने हो होइन। यो तिनटै चिजको जिम्मेवारी महिलालाई दिएको छ, हाम्रोमा देवीको रूपमा दिएको छ। भनेपछि कन्या पूजन भनेको चाहिँ यो तिनटै चिजको प्राप्ति होस् भन्ने एउटा ध्येय रहन्छ, त्यो उद्देश्य त्यो रहन्छ कन्या पूजनको। अनि देवी मातृशक्तिको सम्मान पनि हो कन्या पूजन भनेको होइन। हाम्रो कन्सेप्ट भनेको नर र नारीको कन्सेप्ट भनेको नि प्रकृति र पुरुषको संयोजन भएपछि सृष्टि निर्माण भएर सृष्टि विस्तार भएको। अहिले पनि तपाईँले एउटा नवजात शिशु जन्मिनको लागि पुरुष र स्त्रीको मिलन हुनैपर्छ, चाहे पशुमा हेर्नुहोस् चाहे मान्छेमा हेर्नुहोस्, पुरुष र स्त्रीको मिलन नभइकन नयाँ शिशु जन्मिँदैन। नयाँ शिशु भनेकै नयाँ सृष्टि हो होइन। हामीले एउटा वृक्ष उत्पादन गर्नलाई वृक्ष तपाईँले चाहिँ नि रोप्नुको लागि पनि तपाईँले बिउ चाहिँ धरतीमुनि राख्नुपर्छ क्या। पछि जहाँ पनि हेर्नुहोस् प्रकृति र पुरुषको संयोजन नभइकन सृष्टि भएको छैन, नयाँ चिज उत्पन्न भएको छैन। त्यो वैदिक कन्सेप्ट भएको हुनाले यसमा फेरि मातृशक्तिको भूमिका प्रमुख, प्रकृतिको भूमिका, सृष्टिमा प्रकृतिको भूमिका प्रमुख हुन्छ क्या। भनेपछि सृष्टिमा नारीको भूमिका प्रमुख छ, परिवारमा नारीको भूमिका प्रमुख भएर आउने भएको उसलाई त्यो सम्मान दिएको। र मैले भने तीज मात्रै त्यस्तो पर्व रहेछ धार्मिक दृष्टिकोणबाट हेर्दाखेरि जो महिलाका लागि मात्रै छुट्टिएको छ। यसमा त हिन्दूहरूले गर्व गर्नुपर्छ कि हिन्दूहरूले
हिन्दूहरूले मात्रै होइन, यो त अहिले एक किसिमले अरू धर्मावलम्बीहरूले पनि मनाउन थाले नि।
होइन, यो त समग्र महिलाहरूको, जसरी अन्तर्राष्ट्रिय नारी दिवस भनेर संसारभरिका महिलाहरूले मनाउँछन्, आफ्नो मान्छन्, त्यसै गरी तीजलाई पनि अन्तर्राष्ट्रियकरण गरेर यो सबैले स्वीकार्ने सर्वस्वीकार्यतामा लान सकिन्छ। त्यसको लागि हाम्रो सरकारले पहल कदमी गर्ने, हाम्रा चाहिँ नेताहरूले, हाम्रा चाहिँ विज्ञहरूले, हाम्रा चाहिँ यहाँ जान्ने सुन्नेहरूले पहिला तीजलाई सकारात्मक नजरले हेरिदिन पर्यो। त्यसपछि दोस्रो कुरा मैले भनेको सुरुवातको आधार त हिन्दू धर्म हो नि त। हिन्दू धर्ममा तीन प्रकारको तीज रहेछ, मैले खोतलेर हेरेको। एउटा कजरी तीज भन्दो रहेछ, त्यो इन्डियामा मनाउँछ। इन्डियामा चाहिँ यो हरियाणातिर, पन्जाबतिर, बिहारतिर, उत्तर प्रदेशतिर मनाउँदो रहेछ होइन, अनि राजस्थानतिर मनाउँदो रहेछ। यो अर्को हरियाली तीज भन्ने हुँदो रहेछ, त्यो पनि उनीहरूले मनाउँदो रहेछ। हरितालिका तीज चाहिँ हामीले मनाउँदो रहेछ। नेपाली महिलाहरूले मनाउने भनेको हरितालिका तीज, इन्डियातिर मान्ने भनेको कजरी तीज र हरियाली तीज। यो प्रकृतिसँग पनि सम्बन्धित छ, फेरि प्रकृतिसँग पनि जोडिएर आएको छ त्यसलाई हेर्दाखेरि होइन। त यो मैले भनेको किन भन्दा हिन्दूहरूले गर्व गर्नुपर्छ किन भनेको भन्दाखेरि संसारमा महिला केन्द्रित पर्व कुन हो त भन्दाखेरि हिन्दूहरूसँग मात्रै रहेछ हरितालिका तीज अथवा तीज। त्यसपछि अर्को राजनीतिक उद्देश्यबाट स्थापित अन्तर्राष्ट्रिय नारी दिवस। त्यहाँभन्दा पर गएर अन्य धार्मिक आस्थाहरूभित्र महिलाकै लागि भनेर स्पेसल तरिकाले कुनै पर्व छुट्टिएको रहेनछ। भनेपछि त्यो मानेमा हिन्दूहरूले छैन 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 छैन।
अरू धर्ममा छैन, इस्लाममा छैन, इसाईमा छैन।
इस्लाम, इसाई र यहुदी भनेको त विशुद्ध पुरुष प्रधान आस्थाहरू हुन्। त्यहाँभित्रको ईश्वरसँगको कनेक्सन भनेको पुरुषको मात्रै हुन्छ, महिलाको हुँदैन। त्यहाँभित्र महिलाले प्रत्यक्ष रूपले जसरी पुरुषले धार्मिक विषयमा भूमिका खेल्छन्, महिलाले खेल्न पाउँदैन। हाम्रोमा त एकातिर देवी दुर्गा हुनुहुन्छ भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ शिवजी हुनुहुन्छ, लक्ष्मीजी हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ, राधाजी हुनुहुन्छ। भनेपछि हाम्रोमा त स्त्री र पुरुष दुइटै छ। त्यो धार्मिक आस्थामै त्यो चिजहरू भएर आएको हुनाले यो गर्व गर्ने चिज भनेर मैले भनेको। अनि अर्को अब यो एक महिनादेखिको भनेको अहिलेको यो चाहिँ एउटा चाहिँ मानसिक विकारमा फसेको छ, तनाव छ, डिप्रेसन छ, दौडधुप छ, प्रतिस्पर्धा छ, अनेक अनेक प्रकारको समाजमा त्यो प्रकारको उसमा हामी गिजोलिएको अवस्थामा यो एक महिनालाई चाहिँ तपाईँले रिफ्रेसमेन्टको तरिकाले हेरेर दर खाने दिवसको नाममा तपाईँले यसलाई एउटा चाहिँ रिफ्रेसमेन्ट, मानसिक रूपले रिफ्रेस हुने, शारीरिक रूपले रिफ्रेस हुने, स्वच्छ तरिकाले सकारात्मक सन्देश जाने तरिकाले यसलाई उत्सवको रूपमा लानुभयो भने यो राम्रै राम्रै हुन्छ। यसलाई चाहिँ अब हिजोको दिनमा मानेको थिएन
मासमा अझ मास भन्दा मदिरा रहित
होइन, नकारात्मक रूपले लानु भएन, जस्तो उत्तेजक बनाउनु भएन, अश्लील बनाउनु भएन, विकृतिपूर्ण बनाउनु भएन, होइन, त्यो बनाउनु भएन क्या हो, त्यो बनाउनु भएन।
जस्तो अश्लील नृत्यहरू देखिए अघिल्ला पटकका तिजमा होइन, महिला दिदीबहिनीहरूको पनि
किनभने हाम्रो पर्वहरूको खासियत भनेको भने हाम्रो पर्वहरू, प्रत्येक पर्वहरू हाम्रो पहिलो कुरा त हामीले के बुझौँ भन्दा हाम्रो संस्कृति नै देवी देवतासँग जोडिन्छ। देवी देवताहरू भनेका प्राकृतिक ऊर्जाहरू हुन् क्या, त्यसको वर्णन शास्त्रमा पाइन्छ। तपाईँको शास्त्र र तपाईँको धर्म, तपाईँको मूल्य मान्यता, तपाईँका देवी देवताहरूबाटै तपाईँको संस्कृति निर्माण भएको छ। हाम्रो कुनै पनि संस्कृति त्यस्तो छैन जो देवी देवतासँग नजोडिएको होस्, होइन। त्यो कारणले गर्दा देवी देवतासँग संस्कृति जोडिनु, पर्व जोडिनुको कारण के हो त भन्दा त्यो दिनमा सकारात्मक ऊर्जालाई एक्टिभ गर्नुहोस्, नकारात्मक ऊर्जालाई चाहिँ तपाईँले न्यूनीकरण गर्नुहोस् भन्ने एउटा सन्देश पनि हो। भनेपछि त त्यो सकारात्मक ऊर्जालाई समाजमा सञ्चार गराउनुको लागि कुन तरिका अपनाउन सकिन्छ, त्यो तरिकाबाट जाँदा त्यो सुनमा सुगन्ध हुन्छ क्या। अब यो अश्लीलता जस्तो कुराहरू, विकृति जस्तो कुराहरू, चाहिँ उत्तेजना जस्ता कुराहरू भनेको के भने यसले जुन प्रकारको ऊर्जा समाजमा सञ्चार गर्छ त्यसले चाहिँ नकारात्मक भाव नै पैदा गराउँछ। अथवा नकारात्मक भाव पैदा गराउने चिजले फेरि परिणाम पनि नकारात्मक नै दिन्छ, विकृति नै दिन्छ।
नकारात्मक भाव पैदा गराएर गर्नेहरू पनि छन्, अर्कोतर्फ सकारात्मक भाव पैदा गरेर दर खानेहरू पनि छन् नि।
अब मैले भने नि यसलाई एउटा रिफ्रेसमेन्ट, एउटा भनौँ न पुनर्ताजगी जस्तो तपाईँको अब मैले भने अहिलेको समाज भनेको एक खालको फ्रस्ट्रेसनमा गएको समाज छ, तनाव बोकेर बाँचिराखेको समाज छ। त्यो कारणले गर्दाखेरि यो एक महिनाको समय भनेको त्यो वर्षभरिको तनावबाट मुक्त हुने उपायको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। त्यसलाई त्यसरी नै लिएर जान सकियो भने त्यसले सकारात्मक सन्देश प्रवाह गर्छ, सकारात्मक छाप पर्छ। र यसको मैले भने अन्तर्राष्ट्रिय रूपले यसलाई चाहिँ प्रवर्धन गर्न सकियो भने अन्तर्राष्ट्रिय रूपले स्थापित हुन्छ भने प्रचार प्रसार त भइसकेको छ, संसारलाई थाहा छ। हरितालिका तीज भनेको
विदेशमा पनि अहिले धुमधामका साथ मनाउँछन् हेर्नुहोस् त।
मनाउँछन्, हरितालिका तीज भनेको नेपाली महिलाहरूको पर्व हो भन्ने कुरो त अन्तर्राष्ट्रिय रूपले स्थापित भइसकेको छ, प्रचार भइसकेको छ, होइन? त्यसको प्रभाव पनि फैलाउनुको लागि चाहिँ यसलाई सकारात्मक रूपले लिएर जान सक्नुपर्छ, होइन?
अब यो दर खाने दिन
र अर्को कुरा अब यहाँनिर मैले एउटा सानो जोडेँ, आज तपाईँको अन्तर्राष्ट्रिय नेपाली राष्ट्रियताको आधार पनि हाम्रा चाडपर्वहरू बन्दै गइरहेको हुनाले हरितालिका तीजले पनि अन्तर्राष्ट्रिय स्तरमा यो मनाइनु भनेको हाम्रो राष्ट्रियताको प्रभाव बढ्दो छ भन्ने कुराको यो सङ्केत हो। यसलाई चाहिँ सुखद रूपले नै लिनुपर्छ हामीले, किन भन्दा सङ्गठित हुने आधार, भेला हुने आधार, समारोहमा उपस्थित हुने आधार यदि तपाईँको पर्व बन्दैछ भने घुलमिल हुने, विचार आदान प्रदान गर्ने, मन माझ्ने आधार तपाईँका पर्वहरू बन्दैछन् भने त्यसले दिएको सङ्केत भनेको अन्तर्राष्ट्रिय रूपले पनि तपाईँको राष्ट्रियता बलियो हुँदैछ,
यो त नेपालमा मात्रै होइन, विदेशमा पनि एक महिना अगाडिदेखि कार्यक्रम आयोजना गरेर मनाइँदैछ नि।
होइन? हुन्छ, मैले भनेको छु, मेरो किताबमा पनि मैले लेखेको छु, राष्ट्रियताका दुईटा आधार छन् कि आजको संसारमा तपाईँसँग दुई खाले राष्ट्रियता छ। एउटा राष्ट्रियता तपाईँ बसेको देशले दिएको राष्ट्रियता हो, अर्को राष्ट्रियता भनेको तपाईँ देशभित्र हुनुहुन्न, देश बाहिर अरू कसैको देशमा हुनुहुन्छ, तर तपाईँले आफ्नो संस्कृति बोकेर जानुभएको छ, त्यहाँ तपाईँले आफ्नो भाषा बोकेर जानुभएको छ, तपाईँले त्यहाँ आफ्नो मूल्य मान्यताहरू लिएर जानुभएको छ, तपाईँले आफ्नो पर्वहरूलाई बोकेर जानुभएको छ, त्यो पनि तपाईँको राष्ट्रियता हो। आज तपाईँसँग दुईटा राष्ट्रियताहरू छन् भने अन्तर्राष्ट्रिय रूपले जोडिने, अन्तर्राष्ट्रिय रूपले एकअर्कासँग संवाद गर्ने, एकअर्कासँग परिचय गर्ने आधार त्यो राष्ट्रियताको जग के हो त भन्दा तपाईँको संस्कृति हो, तपाईँको भाषा हो, तपाईँका सङ्गठनहरू हुन्। त्यो कारणले गर्दा तपाईँको पर्वले तपाईँको राष्ट्रियता बलियो बनाउनु भूमिका खेल्दैछ भने यो त गर्व गर्ने कुरा हो क्या। एकअर्कासँग जोडिने वातावरण सिर्जना गरेको छ भने त यसमा त हामी गौरवान्वित हुनुपर्छ। त्यसकारण मैले भनेको तीजलाई सकारात्मक दृष्टिकोणले हेरेर यसलाई यसको प्रभावलाई विश्वव्यापी बनाउनु चाहिँ नेपाल सरकारले पनि केही भूमिका खेल्नुपर्छ, त्यसमा चाहिँ हुनुपर्छ सरकारको उपस्थिति।
अब यो दर खाने दिन अघिल्लो दिन अब शुद्ध शाकाहारी खानु भनिन्छ होइन, निर्जला व्रतको कुरा गरिन्छ, निराहार व्रतको कुरा गरिन्छ। विवाह हुनेहरूले चाहिँ आफ्नो पतिको दीर्घायुको लागि कामना गरेर व्रत बस्ने, विवाह नहुने युवतीहरूले चाहिँ सुयोग्य वर पाऊँ भनेर व्रत बस्ने। अब यो मासु खाने कि नखाने भन्ने पनि यो दर खाने दिनको विषयलाई लिएर धेरैले प्रश्न उठाए।
होइन, मैले भने नि अब तपाईँको संस्कृतिसँग जोडिएर आएको चिज छ, फेरि तपाईँले व्रत बस्ने भनिसकेपछि होइन, श्रीमान र श्रीमती बिचको व्यक्तिगत कुरा, त्यो व्यक्तिगत कुरामा तेस्रो पक्षले झटारो हान्नुपर्ने, आलोचना गर्नुपर्ने, समालोचना गर्नुपर्ने, सिकाउनु पर्ने, तिमीहरूले यो गर।
आफूले नगरे हुन्छ,
जब मैले भने ल त्यही तपाईँले भनेको तस्बिरकै कुरा गरौँ, जब उहाँको श्रीमतीले त्यहाँनिर चाहिँ लैङ्गिक विभेद देख्नु भएको छैन, अपमानित भएको महसुस गर्नुभएको छैन, आफू तल गिरेको महसुस गर्नु भएको छैन भने तेस्रो पक्षले किन पिन्च गर्न पर्यो? तेस्रो पक्षलाई मन पर्दैन नगरोस् न, उसलाई तैँले पनि गर्नै पर्छ भने त कसैले चाहिँ घाँटी समात्न त गएको छैन होला। तिमीले तिम्रो श्रीमानको खुट्टा धोएर पानी खान भने तिमीलाई यति कोर्रा हानिने छ भने त भनेको छैन होला, जेलमा जाकिने छ त भनेको छैन होला, चोकमा राखेर ढुङ्गा प्रहार गरिने छ त भनेको छैन होला, समाज बहिष्कार गरिने छ त भनेको छैन होला नि। स्वतन्त्र छोडिदिएको छ नि। त्यसकारण मैले भनेको के तपाईँलाई तपाईँको मानसिक र शारीरिक क्षमता अनुसार, तपाईँको सामर्थ्य अनुसार, तपाईँले ग्रहण गर्न सक्ने तपाईँको सामर्थ्य अनुसार तपाईँलाई स्वतन्त्र छोडिदिएको हुनाले यी चिजहरूमा धेरै टिका टिप्पणीको कुनै औचित्य छैन।
पुरातनवादी सोच भयो, यो रूढिवादी भयो समाज भन्छन्।
समाज त होइन, समाज त पुरातनवादी सोचबाटै आएको, किनभने मैले भने नि अब त्यो तपाईँ जुन बेला यी नियमहरू बने, जुन जुन बेला समाजले यो चिजहरूको आवश्यकता महसुस गर्यो, त्यो कति हजार वर्ष अगाडिको समाज हो कसैलाई थाहा छैन, त्यो बेलाको वस्तुस्थिति को थियो के थियो कसैलाई थाहा छैन।
यो गोडा
आज पख्नु न, आजको समयमा बाँचिराखेको मान्छेले के बुझ्नु पर्यो भने जति पनि हाम्रा पर्वहरू छन्, परम्पराहरू छन्, संस्कृतिहरू छन्, त्यो 10 वर्ष अगाडि, 5 वर्ष अगाडि, 20 वर्ष अगाडि निर्माण भएका होइनन्, त्यो हजारौँ हजार वर्ष अगाडि निर्माण भएका हुन्। त्यो हजारौँ हजार वर्ष अगाडि निर्माण हुँदाखेरि जसले यी चिजहरू निर्माण गरे त्यो समयलाई हेरेर उनीहरूले निर्माण गरे, त्यो वस्तुस्थितिलाई हेरे, त्यो बेलाको आवश्यकतालाई हेरे, त्यो बेलाको बाध्यतालाई हेरे। त्यसकारण मैले भन्दैछु कतिपय कुरा रहरको रूपले आयो होला, कतिपय कुरा बाध्यात्मक रूपले आयो होला, कतिपय कुरा लादियो होला, कतिपय कुरा स्वीकारियो होला। त्यो त त्यो समय, त्यो हजारौँ हजार वर्ष अगाडिको समयको संरचनाको अध्ययन गरेपछि निचोडमा पुग्ने कुरा हो। त आजको चस्मा लगाएर तपाईँले चाहिँ नि मैले भने 200 वर्ष अगाडि दुनियाँमा मानव अधिकार कहाँ थियो तपाईँ देखाउन सक्नुहुन्छ? 200 वर्ष अगाडि यो महिला अधिकारको कुरा कहाँनिर थिए र? थिएनन् नि। त्यो 200 वर्ष अगाडिको समाजको मानसिकता जे थियो त्यो समाज त्यो मानसिकतामा बाँच्यो। त आजको मान्छेलाई त्यो गलत लाग्छ भने नस्वीकारे भयो नि त। हो, त्यसकारण मैले भने कि त्यो त बात कहीँनिर तपाईँलाई विवाह समारोहहरूमा खुट्टा धोएर चाहिँ नि पठाउने हो, त्यहाँनिर फेरि छोरीको खुट्टा धुने हो क्या।
अब यो गोडा धुने परम्परा त विवाह पद्धतिमा नि छ नि होइन? विवाह समारोहमा नि हुन्छ
कन्या पक्षले छोरीको खुट्टा धोएर, जस्तो मैले मेरो दिदीको खुट्टा धुने, मैले मेरो बहिनीको खुट्टा धुने
कन्यादान।
कन्यादान गर्दाखेरि, होइन? अब त्यो कन्यादान फेरि हेर्नुहोस् है, अब कन्यादानलाई गाईबस्तु दान गरे जस्तो, पैसा दान गरे जस्तो बुझ्छन्, त्यो होइन। कन्या भनेको मैले अघि भने सृष्टि गर्ने सामर्थ्य स्त्रीसँग मात्रै छ, पुरुषसँग छैन। सृष्टिमा पुरुष सहायक हो, प्रधान तत्त्व स्त्री हो। रज र वीर्यको मिश्रण भएन भने नयाँ सृष्टि हुँदैन। तर गर्भलाई बोक्ने, त्यसलाई स्थापित गर्ने सामर्थ्य कोसँग छ त? स्त्रीसँग मात्रै छ। आकाशले जल वर्षाइदिने हो क्या, वनस्पति उत्पादन गर्ने पृथ्वीले हो। आकाशसँग वनस्पति उत्पादन गर्ने सामर्थ्य छैन, पृथ्वीसँग सामर्थ्य छ। हो, तर त्यो फेरि के अरे उत्पन्न भएको वनस्पतिलाई हुर्काउने सामर्थ्य फेरि आकाशसँग छ। त्यस्तै स्त्री र पुरुषको सन्दर्भमा पनि के हो त भन्दा नयाँ सृष्टिलाई बोक्ने, त्यसलाई गर्भमा धारण गर्ने सामर्थ्य स्त्रीसँग मात्रै छ, कन्यासँग मात्रै छ। त त्यो उसलाई दिनुको अर्थ के हो त भन्दा तिम्रो वंशवृद्धि होस् भनेर मेरो कन्या मैले तिमीलाई दिएँ भने हो क्या। त्यो त पछि आएर के अरे मारे पाप पाले पुण्य भन्ने त्यो पछि आएर मान्छेको चाहिँ नि त्यो परिस्थितिले जन्माएको उखान हो त्यो त। मूल तात्पर्य के हो त? जस्तो तपाईँले वेदमा हेर्नुभयो भने वेदमा कन्यालाई के भनेको छ? पतिको घरमा जाऊ, रानी सरह बस भनेको छ, रानी सरह बस भनेको छ, त्यसलाई सम्हाल भनेको छ, त्यो घरको धन सम्पत्ति अब तिम्रो हो भनेर भनेको छ, त्यहाँ तिमी शासन गर्न जाने हो भनेको छ क्या, त्यहाँ तिमीले सबैलाई नियन्त्रण गर्ने हो भनेको छ। तर के पोजिटिभ सन्दर्भमा भनेको थियो, नकारात्मक रूपले त्यहाँ शासन गर्न जाउको मतलब अत्याचार गर्न जाऊ भने होइन कि त्यहाँ सबैको नेतृत्व तिमी गर भनेर भनेको छ। वेदका मन्त्रलाई तपाईँले हेर्नुभयो भने होइन। र मैले भने कन्यादानको मूल अर्थ के हो त भन्दा गर्भधारण गर्ने क्षमता, नयाँ सृष्टि गर्ने क्षमता नारीसँग मात्रै भएको हुनाले कन्याको पिताले पुरुषलाई चाहिँ ल मैले तिम्रो वंशवृद्धि गर्नको लागि मेरो कन्या तिमीलाई हस्तान्तरण गरेँ भने हो क्या। मूल सन्दर्भ त्यो हो क्या।
अब यो तीजको कुराकानी गरिरहँदाखेरि चाहिँ कुरा छुटाउनै हुँदैन। तीज गीत वर्षै पछि आउँछन्। तीज गीतमा भएका विकृतिका विषयले लिएर स्वयं गायक गायिकाहरू सर्जकहरूले विरोध गरिरहेको छ, कस्तो तीज गीत आउन थाल्यो भनिरहेको छ। बिचमा चाहिँ तीज गीतमा प्रत्येक पटक चाहिँ विष्णु माझीको गीतको पनि खुबै चर्चा हुन्छ, धेरैले प्रतीक्षा गरेर बसेका हुन्छन्। अब विष्णु माझीले एउटा गीत निकाल्ने, त्यसमा अश्लील शब्द पनि हाल्न नपर्ने, अश्लील दृश्य पनि हाल्न नपर्ने, त्यो गीत चाहिँ लाखौँले हेर्ने घन्टाभरमा। अनि यो अश्लील दृश्य, नृत्य, शब्द राखेर चाहिँ तीज गीत निकाल्ने परम्परा पनि जुन देखियो नि, तीज गीत हेर्नुभयो कि भएन तपाईँले यो पछिल्लो समय?
मैले हेरेको छैन, यो चर्चा परिचर्चा विमर्शहरू देखिरहेको हुन्छु होइन। अब यो के अरे क्षमता अनुसारको बुझाइकै कुरा हो यो। जस्तो विष्णु माझीलाई के थाहा छ भने उहाँले चयन गर्ने शब्दहरूमा तागत छ, मान्छेको मन छुन्छ, त्यसलाई आकर्षित गर्छ, त्यसले मान्छेको भावना बोल्छ, फिलिङ्स बोल्छ। खास तपाईँको तीजको गीत नै महिलाको फिलिङ्स बोल्ने हो क्या। जस्तो त्यो पहिला पहिला मैले भने न, पहिला त के हुन्थ्यो भन्दाखेरि सानो समूह हुन्थ्यो, वर्षमा एकचोटि दुईचोटि माइत जान्थे, त्यो बेलामा उनीहरूले तीजको गीत गाउने किन हो त भन्दा त्यो वर्षभरिको आफ्नो वेदना पोख्ने हो नि, राम्रो नराम्रो जति पनि उसले अनुभव गरेको थियो गीत मार्फत पोख्ने हो, त्यहाँ भावना बोलिरहेको छ, भावना व्यक्त भइरहेको हुन्छ। त विष्णु माझीको गीत भनेको त्यो भावना हो क्या, त्यो जो फिलिङ्सहरू छ, महिलाले जे फिल गरेको छ त्यसलाई उसले गीतमा उहाँले व्यक्त गर्ने। त उहाँको शब्दलाई चलाउन, उहाँको गीत चर्चित हुनको लागि अश्लील हावभाव पनि चाहिँदैन, अश्लील नृत्य दृश्यहरू पनि चाहिँदैन। अब सस्तो लोकप्रियताका लागि आएका मान्छेहरू जसलाई भावनाका कुरा थाहा छैनन्, मानसिकताको कुरो थाहा छैन, कस्तो शब्द समाजलाई प्रिय छ र अप्रिय छ भन्ने कुरो थाहा छैन, जसलाई शरीर देखाएर भए पनि चर्चित हुनु छ, उनीहरूले अब त्यस्ता प्रकारका विकृति र विसङ्गतिले भरिएका गीतहरू बनाउने, नृत्यहरू बनाउने, त्यसलाई सामाजिक सञ्जालमा पोस्ट गर्ने, अनि मेरो यति भ्युज आयो, मेरो त्यति भ्युज आयो भनेर मक्ख पर्ने, त्यो पनि प्रकारको परम्परा छ। अब यो त किन भन्दा समाज अब बहुरूपिया सृष्टि नै बहुरूपिया छ, त्यो अनुसारले समाज पनि बहुरूपिया भएको हुनाले बुझाइ पनि पृथक छ नि। तपाईँ एउटा बुझाइले हिँडिराख्नु भएको हुन्छ, अर्को अर्को बुझाइले हिँडिरहेको छ, अर्को अर्को बुझाइले हिँडिरहेको छ। त यो त अब मेन्टालिटी अनुसार कति ग्रहण गर्न सक्छ, कुन प्रकारको चाहिँ नि स्तरमा रमाउँछ भन्ने कुरा हो नि, हैन। कोही अब चौतारामा बसेर छिमेकी छिमेकी लडाउन पाउँदा रमाउँछ, कोही दुश्मनी भएका छिमेकीलाई मिलाउन पाउँदा रमाउँछ। त्यो त उसको चाहिँ नि बुझाइ के छ, उसको चाहिँ नि चेतनाको स्तर के छ भन्ने कुरा हो। त यहाँ पनि त्यही हो कि गीत बनाउनेको चेतना स्तरको कुरा हो, क्षमताको कुरो हो। त विष्णु माझी भनेको भावना बोल्ने गायिका, त्यसकारण उहाँलाई उहाँको शब्दमा पावर छ, शब्दमा ऊर्जा छ क्या, शब्दमा ऊर्जा छ, स्वरमा ऊर्जा छ, त्यो बगेर जान्छ मान्छेको हृदयमा, त्यसले छुन्छ।
स्वरमा।
त्यस कारणले गर्दा उहाँको गीत, उहाँको शब्द, उहाँको स्वर यति धेरै प्रिय भयो। अब अरूकोमा त्यो के पनि छैन अनि के गर्ने त भन्दा अब देखाउन मिल्ने जे छ त्यही देखाउँ, बिक्ने जे छ त्यही बेचौँ भन्ने न हो।
ठिक छ। अब तिजको कुराकानी गर्दै गर्दा दरखाने कुराकानी गऱ्यौँ हामीले, हरितालिका तिजको कुराकानी गऱ्यौँ। अब ऋषि पञ्चमी, ऋषि पञ्चमीमा स्नान गरिन्छ, महिलाहरूले दत्तिन टोकेर चाहिँ नदीमा अथवा चाहिँ फाल्ने गर्छन् 12 महिनासम्म, अथवा चाहिँ एक किसिमको रजस्वला भएको अथवा त्यो सब सम्पूर्ण पाप पखालिने भनेर के के लेखिएको छ शास्त्रमा, होइन? अब यो ऋषि पञ्चमीमा जुन गोबर सोबर राखेर जुन पूजाआजा गर्ने, यसको महत्त्व चाहिँ के छ? त्यही पापबाट मुक्त हुने भन्ने नै हो अथवा चाहिँ अरू केही छ?
हैन, पाप भनेको अब विकारलाई पाप भन्छ हैन, नराम्रो नकारात्मक कुरालाई पाप भन्ने हो खास भन्दाखेरि हैन। त्यो कतिपय कुरा कस्तो हुन्छ भने जस्तो पाप भनेको विचारमा पनि पाप हुन्छ, व्यवहारमा पनि पाप हुन्छ, बोलीमा पनि पाप हुन्छ हैन। अनि यो पाप पखाल्ने, यसले पाप पखालिन्छ भन्ने कुराहरू चाहिँ अब यसको मैले गहन तरिकाले अध्ययन गर्न पाएको छैन, आधा अधुरो कुरो गरेर काम पनि छैन हैन। जहाँसम्म गोबरले नुहाउने, माटोले नुहाउने भन्ने कुरा यो चाहिँ तपाईँको शारीरिक स्वास्थ्यलाई ध्यानमा राखेर गरिने कुरा हो। जस्तो दतिवनको कुरा आयो हैन, शारीरिक स्वास्थ्यको लागि हितकर कुराहरू गरेको छ त्यहाँनिर। त्यो त अहिलेको दृष्टि, अब स्याम्पूले नुहाउने मान्छेलाई माटोले नुहाउनु पर्यो भने माटो देखेर घिन मान्ने मान्छेलाई त्यो गलतै लाग्छ। तर हिजोको दिनमा मान्छे माटोले स्नान गर्थे, अहिले पनि आयुर्वेदमा तपाईँले हेर्नु कतिपय थेरापीहरू छ माटोसँग सम्बन्धित थेरापी छ, कतिपय गोबरसँग सम्बन्धित थेरापी छ। त्यो त आजको मान्छेले फेरि त्यसलाई फेरि अभ्यास गर्न थालेपछि त्यसको महत्त्व बुझ्दै गइरहेको छ। ती चिज जस्तो बगिरहेको पानीमा नुहाउनुको छुट्टै महत्त्व छ, त्यो आयुर्वेदिक महत्त्व छ बगिरहेको पानीमा।
खोलामा।
जानेर हेर्नुहोस्, वेदले नै भनेको छ, तपाईँको ऋग्वेदकै मन्त्र छ, पानीलाई हावाको र घामको किरणको प्रत्यक्ष स्पर्श भइरहेको, घामले पनि सिधा छोइरहेको छ, वायुले पनि सिधा छोइरहेको छ, त्यस्तो डाइरेक्ट स्पर्श भएको पानी जो बगिरहेको छ त्यो चाहिँ नि अमृत समान मानेको छ। भनेपछि त्यो के हो त भन्दा बगिरहेको पानी भनेको जहिले पनि के भयो त खुला ठाउँमा बग्ने हो नि त। उसले हावासँग पनि उसको सिधा सम्पर्क भयो, सूर्यका किरणसँग पनि सिधा सम्पर्क हो भने त्यसमा नुहाउने मान्छेलाई मानसिक र शारीरिक फाइदा पुग्छ। अब त्यो त हामी कहाँ अध्ययन गर्ने, अनुसन्धान गर्ने परिपाटी छैन, एउटा परम्पराको रूपमा बोकेर ल्याइरहेका छौँ। जस्तो मैले यसो विचार गरिरहेको थिएँ, काठमाडौँको नेवारले यो सिखी नथ भनेर भगवान कुमार कार्तिकेयको त्यो पर्व मनाउँदो रहेछन्। त्यो दिन उनीहरूले आफ्नो चाहिँ नि पानीको मुहानहरू सफा गर्ने भन्छ हैन, नाग देवताको पूजा गर्ने भन्छ। अब हेर्नुहोस्, पानीको मुहानहरू सफा गर्ने कार्तिकेयको चाहिँ त्यो पर्व कहिले आउँदो रहेछ भन्दाखेरि ठ्याक्क वर्षा सुरु हुनुभन्दा अगाडि आउँदो रहेछ। त्यसपछि वर्षा आउँदो रहेछ, वर्षामा हामी महादेवजीको चाहिँ पूजा गर्छौँ, साउन महिनाभरि महादेवजीलाई सम्झिन्छौँ। त्यस पछाडि अहिले तपाईँको अब यो वर्षा अब त वर्षा सकिने सकिने बेला भयो नि त, अब वर्षा घट्दै जाने हो नि त हैन, ऋतुको चाहिँ नियमअनुसार त अब वर्षा घट्नुपर्ने समय भने यहाँनिर हामी पार्वतीजीको उपासना गर्छौँ, त्यसपछि गएर हामी गणेशजीको उपासना गर्छौँ, त्यसपछि गएर हामी दुर्गाजीको उपासना गर्छौँ। भनेपछि यी सबै चिजहरू तपाईँको चाहिँ मैले त्यही भएर भने कि हाम्रो संस्कृति भनेको देवी देवतामा आधारित छ। देवी देवता भनेको प्राकृतिक ऊर्जाहरू हुन्। यो चिजले एक एक चिजलाई सङ्केत गरेको छ, त्यसले तपाईँ हाम्रो शारीरिक र मानसिक के भन्छन् अभिवृद्धि समुन्नतिकै सङ्केत गरिरहेको हुन्छ। तर अध्ययन र अनुसन्धान गर्ने परिपाटी नभएको हुनाले, त्यो खालको संरचना नभएको हुनाले हामी कहाँ यो भ्रम हो, यो रूढिवाद हो, यो परम्परा अन्ध परम्परा हो, यो चाहिँ लैङ्गिक विभेद हो, यसले चाहिँ नि गलत म्यासेज दियो, यसले चाहिँ गलत सन्देश दियो भन्ने त्यो एउटा चाहिँ नि त्यस्तो प्रकारको वातावरण सिर्जना भएको छ। तर यदि हरेक चिजको अध्ययन अनुसन्धान गरेर निचोडमा पुग्ने परम्परा थाल्ने हुने हो भने यी जति पनि यो चाहिँ नि यस्तो प्रकारको लान्छना लाउने मानिसहरू छन्, समूहहरू छन्, ती निस्तेज भएर जान्छन् फेरि।
हुन्छ, अब समग्रमा हामीले तीज विशेष कुराकानी गऱ्यौँ। नेपाली महिलाहरूलाई के भन्न चाहनुहुन्छ, नेपाली नारीहरूलाई तीज विशेष नजिकै गर्दा तपाईँको कस्तो शुभकामना सन्देश?
नारी होइन कि समग्र नेपाली भाषीहरूलाई मेरो अनुरोध के हो भन्दा तपाईँ हामी जहाँ पनि छौँ आफ्नो संस्कृतिप्रति चाहिँ हामी सचेत बनौँ, संवेदनशील बनौँ। संस्कृतिले तपाईँ हाम्रो परिचय जोगाउने हो, संस्कृतिले तपाईँ हामीलाई स्थापित पनि गर्ने हो। संस्कृतिको प्रभाव बढ्दै जाँदाखेरि तपाईँ हाम्रो प्रभाव पनि बढ्दै जाने हुनाले संस्कृति चाहिँ हाम्रो राष्ट्रियताको एउटा अभिन्न आधार बनेको छ र यो चिजलाई चाहिँ हृदयङ्गम गरेर तपाईँ हामीले यसलाई चाहिँ अपनत्व दिएर स्वीकारेर यसलाई चाहिँ विश्वस्तरमा स्थापित गर्न लागि परौँ। मेरो अनुरोध चाहिँ यही हो।